संविधान कार्यान्वयनदेखि भ्रष्टाचार नियन्त्रण लगायत विषयलाई प्राथमिकता दिँदै सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। काङ्ग्रेसको अवरोधका बीच सरकारले धन्यवाद समेत दिन पाएन। बन्द उद्योग कल कारखाना खुलाउने तथा रुग्ण संस्थानलाई व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता, कृषिमा लगानी दशक समेत घोषणा। आगामी 5 वर्षभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा दिलाउने सरकारको नीति, गरिबी 12% झार्ने महत्वाकांक्षी लक्ष्य। इजरायल प्यालेस्टाइन बीचको युद्ध 8औं महिनामा प्रवेश गर्दै शक्ति राष्ट्रको प्रभावबीच अमेरिकी भूमिलाई लिएर आलोचना बढ्दो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीद्वारा टोटनह्याम 2-0 पराजित, सिटी उपाधि नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
सरकारले संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार र भ्रष्टाचार नियन्त्रण लगायत विषयलाई प्राथमिकता दिँदै आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम ल्याएको छ। समाजवाद उन्मुख आर्थिक र सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकासलाई महत्त्व दिँदै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सपना पूरा गर्न सरकार प्रतिबद्ध भएको नीति तथा कार्यक्रममा उल्लेख छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठक मार्फत सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले भन्नुभयो,
संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता रहेका छन्।
सुशासन बहालीका लागि सरकारका काम कारबाहीलाई प्रभावकारी बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारमा सहभागी दलहरूको संकल्प पत्र अनुसार काम अघि बढाइने राष्ट्रपति पौडेलले बताउनुभयो।
संविधान र प्रचलित कानूनले निर्देश गरे बमोजिम राज्यका नीति र दायित्वका साथै सरकारमा सहभागी राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प कार्यान्वयन गरी आम नागरिकको सुशासन, विकास र समृद्धिको आकांक्षालाई पूरा गर्न तथा अन्तर्राष्ट्रिय जगतमा देशको सम्मान र प्रतिष्ठा वृद्धि गर्न सरकारले आगामी दिनमा आफ्नो कार्यशैली र कार्यप्रणालीलाई थप चुस्त, नीति नतिजामुखी र नागरिक मैत्री बनाउँदै लैजानेछ।
सरकारले बन्द उद्योग कल कारखाना खुलाउने तथा रुग्ण संस्थानलाई सार्वजनिक निजी साझेदारी अनुरूप व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको छ। सरकारको तर्फबाट राष्ट्रपति पौडेलले संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै भन्नुभयो,
निजी क्षेत्र प्रतिस्पर्धी भएका र गोरखकाली रबर उद्योग, बुटवल धागो कारखाना, हेटौँडा कपडा उद्योग लगायतका बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थान सम्भाव्यताको आधारमा सार्वजनिक निजी साझेदारी वा अन्य उपयुक्त विधिबाट व्यवस्थापन र सञ्चालन गरिनेछ।
सहकारी बचत तथा कर्जा असुली न्यायाधिकरण मार्फत सहकारीको बचतको सुरक्षा गर्ने भनी विषयलाई नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। बचत तथा ऋण सहकारीलाई गाभिने प्रोत्साहन गर्ने सरकारको नीति छ। सहकारी नीति समयानुकूल बनाइने, सरकारको सेयर स्वामित्व भएका साझा सहकारी संस्थालाई एकीकरण गर्ने र बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभ्न प्रोत्साहन गर्ने सरकारी योजना छ।
आगामी 5 वर्षभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा प्राप्त हुने सुनिश्चित गरिने सरकारको वार्षिक नीति तथा कार्यक्रममा घोषणा गरिएको छ। आर्थिक वर्ष 2081-82 को सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विद्यालय बाहिर रहेका बालबालिकालाई वैकल्पिक अनौपचारिक शिक्षा प्रदान गर्ने व्यवस्था गर्ने बताउनुभयो।
विद्यालय बाहिर रहेका बालबालिकालाई वैकल्पिक अनौपचारिक शिक्षा प्रदान गरिनेछ। प्रारम्भिक तथा बाल विकास शिक्षा प्रणालीमा परिमार्जन गरिनेछ। ज्येष्ठ नागरिकबाट नयाँ पुस्ताका बालबालिका तथा युवावर्गमा ज्ञान, सिप तथा अनुभव हस्तान्तरण गर्न आवश्यक प्रबन्ध गरिनेछ। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न र गुणस्तरीय शिक्षामा सबैको पहुँच वृद्धि गर्न एक पालिका एक स्मार्ट विद्यालय अवधारणा कार्यान्वयनमा ल्याइनेछ।
विद्यालय सञ्चालन, शिक्षक व्यवस्थापन, मौलिक भाषा तथा संस्कृति प्रवर्धन गर्न नमुना कानुन निर्देशिका तथा कार्यविधि तयार गरी स्थानीय तहलाई सहजीकरण गरिने घोषणा गरिएको छ। स्थानीय उत्पादनलाई उपयोग गर्दै आधारभूत तहका बालबालिकालाई पोसिलो, ताजा र गुणस्तरीय खाजा खुवाउन दिवा खाजा कार्यक्रम परिमार्जन गरिने भएको छ। विपन्न लक्षित छात्रवृत्ति कक्षा 12 सम्म विस्तार गर्ने पनि घोषणा गरिएको छ।
यस्तै सरकारले सरकारी तथा निजी शैक्षिक संस्थामा काम गर्नेलाई राजनीतिक दलको सदस्यता लिन नपाउने गरी कानुनी रूपमै व्यवस्था गर्ने भएको छ। सरकारले शिक्षकको पारिश्रमिक मासिक रूपमा दिने व्यवस्था समेत मिलाउने बताएको छ। यस्तै सरकारले आगामी दशकलाई सूचना प्रविधिको दशक बनाउँदै 5000लाई रोजगारी दिने घोषणा गरेको छ। काठमाडौँ उपत्यका र प्रत्येक प्रदेशका उपयुक्त ठाउँहरूमा सूचना प्रविधि वर्क स्टेशन सञ्चालन गरी कम्तीमा 5000 जनालाई रोजगारी सृजना गरिने सरकारले प्रतिबद्धता जनाएको छ। त्यस्तै सार्वजनिक निकायमा प्रयोगमा आउने प्रणाली तथा सफ्टवेयर सरकारी क्षेत्रबाट निर्माण गर्ने तथा देशमा विकसित सफ्टवेयरलाई प्राथमिकता दिई उपयोग गर्ने नीति सरकारले लिएको छ। सूचना प्रविधिलाई डिजिटल आधारको रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण गर्ने आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइने भएको छ। सूचना प्रविधि उद्योगलाई रोजगारी वा सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधि हबको रूपमा विकास गरिने राष्ट्रपति पौडेलले बताउनुभयो।
सरकारले न्यायपालिकालाई साधन स्रोत सम्पन्न बनाई विचाराधीन मुद्दाको शीघ्र फर्स्यौट गर्न सर्वोच्च अदालतको कार्यबोझ घटाउन आवश्यक पहल गर्ने भएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले भन्नुभयो,
न्यायिक सुधारलाई निरन्तरता दिँदै न्यायमा सबै नागरिकको पहुँच स्थापित गरिनेछ। प्रदेश र स्थानीय तहसँगको समन्वयमा निशुल्क कानुनी सहायता सम्बन्धी व्यवस्थालाई प्रभावकारी बनाइनेछ। अभियोजन सम्बद्ध निकायको संरचनागत सुधार र व्यावसायिक क्षमता विकास गरिनेछ।
यस्तै सरकारले अन्तर्राष्ट्रिय कानुनी विवाद समाधान तथा प्रतिरक्षामा संलग्न जनशक्तिको दक्षता वृद्धि गर्ने भएको छ। कसुरको अनुसन्धान, अभियोजन र न्याय निरूपण निकायका सूचना प्रविधि प्रणालीबीच अन्तर आबद्धता कायम गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम शीघ्र सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। विभिन्न आन्दोलनका घाइते तथा अपाङ्गको सूची अद्यावधिक गर्न र समस्याको दिगो समाधान गर्न उच्चस्तरीय समिति गठन गर्ने भएको छ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, आवश्यक उपकरण, शिक्षा तथा रोजगारीका लागि पुनर्स्थापना र परिपूरण गर्न शान्ति कोषको व्यवस्था गर्ने सरकारको प्रतिबद्धता छ।
सरकारले कृषिमा लगानी दशक घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम मार्फत सो घोषणा गर्नुभएको हो।
कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण एवं बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयनमा ल्याइनेछ। उत्पादनदेखि बजारीकरणसम्मको कृषि इकोसिस्टम सुधार कार्ययोजना कार्यान्वयन गरिनेछ। कृषि, पशुपन्छी पालन र वनको अन्तर सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गरिनेछ। आर्थिक वर्ष 81-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ।
प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमको पुनर्संरचना गरिने घोषणा राष्ट्रपति पौडेलले गर्नुभयो। त्यसैगरी सरकारले कृषियोग्य भूमिको संरक्षण, नदी किनार सहितका बाँझो तथा नदी उकास जग्गाको सदुपयोग गरिने बताएको छ। सरकारले करदाताको व्यावसायिक लागत घटाउने गरी कर प्रणालीमा सुधार गर्ने प्रतिबद्धता समेत जनाएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले प्रविधिको अधिकतम प्रयोग गरी राजस्व प्रणालीलाई सुधार गरिने बताउनुभयो। अनौपचारिक अर्थतन्त्रलाई कम गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। विद्युतीय प्रणालीबाट सुरक्षित रूपमा वैदेशिक मुद्रामा भुक्तानी गरिने व्यवस्था मिलाइने भएको छ।
यसैबीच सरकारले तिनै तहका स्वास्थ्य सेवा प्रणाली, भौतिक पूर्वाधार, जनशक्ति र स्रोत साधन परिचालन गरी प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सुविधाको प्रत्याभूति गरिने नीति लिएको छ। संघ, प्रदेश र स्थानीय तहबाट प्रवाह हुने स्वास्थ्य सेवाको वर्गीकरण गरिने सरकारको नीति छ। संघीय अस्पतालहरूलाई कार्यबोझको आधारमा पुनर्संरचना गरिने भएको छ। वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाल अस्पताल लगायतका पर्याप्त जनशक्ति उपलब्ध भएका अस्पतालहरूमा दुई सिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गरिने पनि सरकारको नीति छ। कान्ति बाल अस्पतालमा थप पूर्वाधार निर्माण र स्तरोन्नति गरी सुविधा सम्पन्न बनाइने सरकारले नीति लिएको छ। प्रदेश तहमा रहेका संघीय अस्पताल वा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई क्रमशः 500 शैय्यामा स्तर उन्नति गरिने पनि सरकारले प्रतिबद्धता जनाएको छ। सुरक्षित मातृत्व र रोग नियन्त्रणका लागि विशेष कार्यक्रम सञ्चालन गरिने सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ।
संघीय निजामती सेवा कानून यथाशीघ्र कार्यान्वयनमा ल्याई निजामती प्रशासनलाई चुस्त, परिमाणमुखी र व्यावसायिक बनाइने सरकारले प्रतिबद्धता जनाएको छ। प्रदेश निजामती सेवा र स्थानीय सेवालाई व्यवस्थित तुल्याइने घोषणा गरिएको छ। तीन तहबीचको प्रशासनिक कार्यका अन्तर सम्बन्ध सुदृढ तुल्याई सेवा प्रवाहलाई थप सहज, सुलभ र सरल बनाइने नीति सरकारको छ। त्यस्तै संघीयता कार्यान्वयनसँग सम्बन्धित बाँकी कानून यथाशीघ्र निर्माण गरिने सरकारले नीति लिएको छ। संघ, प्रदेश र स्थानीय तहका कानूनका ढाँचामा एकरूपता ल्याइने पनि सरकारले घोषणा गरेको छ।
सरकारले प्राकृतिक विपदबाट हुने प्रत्यक्ष आर्थिक तथा सामाजिक क्षति कम गर्न जोखिम न्यूनीकरण कार्यलाई क्षेत्रगत मूल प्रवाहीकरण गर्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा विपदबाट प्रभावित संरचनाहरूको पुनर्निर्माण तथा पुनर्स्थापना कार्यलाई उच्च प्राथमिकता दिइने उल्लेख छ। जाजरकोट, बझाङ, डोटी केन्द्रबिन्दु बनाई गएका भूकम्पबाट क्षति भएका निजी आवास तथा सार्वजनिक संरचनाको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना कार्य अघि बढाइएको छ। बाढी, हावाहुरी, चट्याङ लगायत जल तथा मौसमजन्य विपद व्यवस्थापनका लागि पूर्व सूचना प्रणालीलाई भरपर्दो बनाइने सरकारको नीति छ। यस्तै पर्यटकीय पदमार्गमा मौसम पूर्वानुमान तथा पूर्व सूचना प्रणाली विस्तार गरिने भएको छ।
संसदको संयुक्त बैठकमा हिजो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपति रामचन्द्र पौडेलले धन्यवाद समेत पाउनु भएन। धन्यवाद दिने कार्यसूची रहे पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बैठक अवरुद्ध गरेपछि संसदको अभ्यासमा सम्भवतः पहिलो पटक त्यो हुन सकेन। सहकारीको बचत रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै कांग्रेसले संसदका दुवै सदनका बैठक अवरुद्ध गरेको थियो। नीति तथा कार्यक्रम मात्र प्रस्तुत गर्न दिने कांग्रेसको अडानले संसदबाट राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव टेबलसम्म भएन। कांग्रेसले आफ्नो कार्य सही भएको तर्क दिएको छ भने सत्तापक्षले संसदीय व्यवस्थाको प्रमुख दावी गर्ने पार्टीको अशोभनीय कार्य भनेर आलोचना गरेको छ। राष्ट्रपतिले 2.5 घण्टा लगाएर सरकारको आगामी नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। त्यसपछि उहाँलाई धन्यवाद दिने मात्रै कार्यसूची राखेर राष्ट्रिय सभा बैठक बस्यो। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रस्ताव टेबल गर्ने र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रस्तुत गर्ने कार्यसूची थियो। तर कांग्रेसका सांसदले बैठक अवरुद्ध गरेपछि प्रस्ताव टेबल हुन सकेन। प्रतिनिधि सभामा भने राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पढाएका पत्र पढेर सुनाउने, बैठकको अध्यक्षता गर्ने, सांसदहरूको मनोनयन गर्ने, राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव टेबल र पारित गर्ने तथा उद्योग मन्त्रीले लगानी सहजीकरण सम्बन्धी अध्यादेश पेश गर्ने कार्यसूची थियो। तर कांग्रेसले बैठक सुरु हुने बित्तिकै बेल घेराउ र नाराबाजी गरेको थियो। राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पनि सरकारी भएकाले टेबल र प्रस्तुत गर्न नदिएको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोखरा 4 गहिरा पाटनमा रहेको प्राइम बहुद्देश्य सहकारी संस्था लिमिटेडमा बचतकर्ताको 1.5 अर्ब रुपियाँभन्दा बढी हिनामिना भएको भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी परेको छ। गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले प्राइम सहकारीमा 2300 बचतकर्ताको 1 अर्ब 54 करोड 15 लाख 8,142 रुपियाँ अपचलन तथा हिनामिना भएको भन्दै अनुसन्धानको माग गर्दै प्रहरीलाई हिजो प्रतिवेदन बुझाएको हो। सो जाहेरीको आधारमा प्रहरीले सहकारी ठगीमा संलग्न भएको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा निवर्तमान अध्यक्ष निदेश प्रसाद कोइराला, सञ्चालक समिति अध्यक्ष शङ्कर कार्की, सहकारी व्यवस्थापक निरु थापा केसी, कर्मचारी प्रमुख सुरेन्द्र मणि पौडेल, कानुनी सल्लाहकार इन्द्रप्रसाद बराल, पूर्व कोषाध्यक्ष कुलदीप भट्टराई, कर्जा अधिकृत सुनिल थापा र सेयर सदस्य एवं सल्लाहकार मानबहादुर गुरुङ रहेका छन्। उनीहरूलाई सहकारी ऐन 2074 बमोजिम थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरी नायब उपरीक्षक एवं कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिनुभयो। सहकारीमा समस्या देखिएपछि जिल्ला प्रहरी कार्यालय कास्कीले निक्षेपकर्ताहरूलाई उजुरी दिन मङ्गलबार नै सूचना समेत जारी गरेको थियो। जेठ 20 गतेभित्र उजुरी दिन आग्रह गरिएको प्रहरी प्रवक्ता शर्माले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी 5 वर्षमा मुलुकको निक्षेप गरिबी आधा घटाउने, प्रतिव्यक्ति आय दोब्बर बढाउने बेरोजगारी दर 5%मा झार्ने लगायत महत्वाकांक्षी लक्ष्यसहित सरकारले 16औं पञ्चवर्षीय योजना पारित गरेको छ। मन्त्री परिषद बैठकले हिजो आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मका लागि बनाएको 16औं पञ्चवर्षीय योजना पारित गर्ने निर्णय गरेको हो। नयाँ योजनामा हाल 20.3% रहेको निक्षेप गरिबी आर्थिक वर्ष 2085-86 सम्म 12%मा झार्ने लक्ष्य तय गरिएको छ। यसमा 7% भन्दा बढीको आर्थिक वृद्धि गर्ने, प्रति व्यक्ति आय 2413 अमेरिकी डलर पुर्याउने, बेरोजगारी घटाएर 5%मा झार्ने, औसत आयु 73 वर्ष पुर्याउने लगायत महत्वाकांक्षी लक्ष्य छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
इजरायल प्यालेस्टाइन द्वन्द्वको छायामा सोमबार इजरायलले 76औं स्वतन्त्रता दिवस मनायो। अक्टोबर 7मा प्यालेस्टाइनको विद्रोही समूह हमासले इजरायलमा आक्रमण गरेदेखि उसले प्रतिशोधका लागि आक्रामक रूपमा प्यालेस्टाइनमा हमला गरिरहेको छ र युद्ध आगामी बिहिबार 8औं महिनामा प्रवेश गर्नेछ। युद्धका दौरान अहिलेसम्म निर्दोष नागरिक, बालबालिकाका साथै मानवीय सहायता प्रदान गर्ने राष्ट्रसङ्घीय कर्मचारीको ज्यान गएको छ। युद्धका कारण प्यालेस्टाइनी बालबालिकाहरू कुपोषणबाट पीडित छन् भने 35,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यस्तै 1139 इजरायली नागरिकको मृत्यु भइसकेको छ। इजरायल प्यालेस्टाइन युद्धको बाछिटा नेपालमा समेत आइपुग्यो। त्यहाँ पढ्न गएका 10 नेपाली विद्यार्थीले हमासको आक्रमणमा मृत्युवरण नै गर्न पुगे भने विपिन जोशीको नामका विद्यार्थीको अझै खोज खबर छैन।
सन् 1933 देखि जर्मनीमा हिटलरले सुरु गरेको यहुदीहरूको नरसंहार पुरै युरोपभरि फैलिएको थियो। होलोकास्टको नामले चर्चित सो नरसंहारमा लाखौं यहुदीको बर्बरतापूर्वक हत्या गरिएको थियो। दोस्रो विश्वयुद्धमा जर्मनीको हार र हिटलरको अवसानपछि अमेरिकाले यहुदीको सुरक्षाका लागि भन्दै उनीहरूको धार्मिक ग्रन्थमा उल्लेख भएको मध्यपूर्वमा यहुदीहरूको राज्य खडा गरे, जसलाई इजरायलको नामले चिनिन्छ। इजरायलले संयुक्त राष्ट्र संघबाट स्वतन्त्र राष्ट्रको रूपमा मान्यता पाए पनि त्यही शताब्दीदेखि बसोबास गर्दै आएका मुस्लिम धर्म मान्ने प्यालेस्टाइनलाई भने राष्ट्रसंघले मान्यता दिएन। त्यसैले इजरायल प्यालेस्टाइन युद्धको इतिहास पुरानो छ। गत साता होलोकास्ट स्मृति दिवसको अवसरमा एक उग्र भाषण दिँदै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले करिब 80 वर्ष अघि भएको होलोकास्टको अमानवीय क्रूरता सम्झेर गाजामा युद्ध रोक्न अन्तर्राष्ट्रिय दबावलाई अस्वीकार गर्ने बताउनु भएको थियो।
80 years ago, in the Holocaust,
80 वर्षअघि होलोकास्टमा यहुदीहरू विध्वंस खोज्नेका बीच पूर्ण रूपमा असुरक्षित थिए। कुनै मुलुकले पनि उनीहरूको रक्षार्थ आएन। आज हामी हाम्रो रक्षा गर्न समर्थ छौँ। कोही विश्व नेताले हामीलाई दबाब नदिँदा हुन्छ। कुनै पनि अन्तर्राष्ट्रिय दबाबमा हामी पर्ने छैनौँ।
होलोकास्टको बर्बरता भोगेको यहुदीहरूको मुलुक इजरायलले अहिले गाजामा त्यही परिस्थिति सिर्जना गरिरहेको आलोचकहरू बताउँछन् र उसको स्वार्थमा अमेरिकाको समेत स्वार्थ मिलेको देखिन्छ। त्यसैले इजरायल प्यालेस्टाइन युद्ध चर्कनुमा अतिशक्तिको रूपमा रहेको अमेरिकाको हात रहेको आरोप लागेको छ। इजरायललाई अरबौं डलरका सैन्य सहायता प्रदान गर्नेदेखि राष्ट्रसंघमा इजरायलको समर्थनमा फिटो प्रयोग गर्ने अमेरिकाको भूमिका शंकास्पद भएको आरोप लागेको हो। पछिल्लो समय इजरायलले न्यूनतम मानवता समेत नराखी राहत बाँड्न जाने राष्ट्रसंघीय दूतहरूमा पनि हमला हुन थालेपछि अन्तर्राष्ट्रिय मानव अधिकार कानूनको गम्भीर उल्लङ्घन गरेको भन्दै अमेरिकाले केही दिन अघि टिप्पणी गरेको थियो। गाजामा भएको आक्रमणमा अमेरिकी हतियार प्रयोग भए नभएको बारेमा अमेरिकी प्रशासनले यकिन गर्न नसकेको दावी गरेको छ। गाजामा इजरायलको आक्रमण सम्बन्धमा तयार पारिएको 46 पृष्ठ लामो प्रतिवेदनपछि बाइडेन प्रशासनको सो प्रतिक्रिया आएको थियो। यसरी इजरायल प्यालेस्टाइन युद्धमा अमेरिकाको भूमिका दोहोरो चरित्रको रूपमा देखिएको बताउँछन् त्रिभुवन विश्वविद्यालयका राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर पुष्पराज अधिकारी।
अमेरिकाले बारम्बार जे जति कामहरू गरिरहेछ ती सबै कामहरू अमेरिकाको दोहोरो चरित्रका देखिन्छन्। 1967 देखिको हेर्दै जानुभयो भने अमेरिकाले सधैँ नै इजरायलको पक्षमा नै लिइराख्ने हो। 1967 भन्दा यता प्यालेस्टिनीहरूमाथि जे जति ज्यादतीहरू भएको छन् त्यसमा अमेरिकाले एक किसिमले आँखा चिम्लेरै बसेको हो। यासिर अराफात जहिलेसम्म जिउँदै थिए त्यतिन्जेलसम्म अमेरिकाले यता यासिर अराफातलाई मनाएको जस्तो गर्ने, इजरायललाई अलिकति उचाल्ने, यस्तो गरेरै त्यो मध्यपूर्वमा एक किसिमको अस्थिरता आउनुको पछाडि अमेरिकाकै हात हो।
इजरायल प्यालेस्टाइन युद्ध दुई मुलुकको भन्दा पनि दुई सभ्यता र दुई धर्मबीचको लडाईँले ज्याएको परिस्थिति भएको मानिएको छ। तर सो युद्ध यी दुई बीच मात्र नभई त्यसका पछाडिका खेलाडी अमेरिका जस्ता शक्तिशाली राष्ट्रको भूमिका इजरायल प्यालेस्टाइन युद्धमा अभूतपूर्व रहेको बताउँछन् राजनीतिक विश्लेषक शंकर तिवारी।
इजरायल र प्यालेस्टाइनको छ जुन द्वन्द्व छ, त्यसले विश्व राजनीतिको ध्यान खिचेको छ। विश्व राजनीतिको ध्यान खिच्ने कुनै पनि प्रकरणमा अमेरिका स्वाभाविक रूपमा मुछिएको हुन्छ। उसको भूमिका पनि शङ्का घेरामा छ। इजरायलको स्वार्थमाथि अमेरिकाले कुनै पनि ह्याम्पर गर्दैन, दबाब दिँदैन भन्ने छ। त्यो कुरा अहिले पछिल्लो प्रकरणमा पनि पुष्टि भएको छ। इजरायल र प्यालेस्टाइन बिचमा जुन रवैया देखाएको छ, यो उसको विगत 7 दशकदेखिकै नीतिको निरन्तरता हो र आसन्न नोभेम्बरमा हुने आम निर्वाचनलाई लिएर अमेरिकाले आफ्नो पोजिसन फेर्यो, डबल स्ट्यान्डर्ड गर्यो, कडा नीति गरेको जस्तो मलाई लाग्दैन।
अहिले इजरायल प्यालेस्टाइन युद्ध वार की पार जसरी नयाँ चरणमा प्रवेश गरेको छ। त्यसको असर यति व्यापक छ कि अमेरिकाका 100 भन्दा बढी विश्वविद्यालयका विद्यार्थीहरूले प्यालेस्टाइनको पक्षमा आन्दोलन गरिरहेका छन्। इजरायलले दशकौंदेखि गाजामा आक्रमण गर्दै आएको थियो। यसपटक अझ एक कदम अगाडि बढ्दै प्यालेस्टिनी बस्ने रफाह क्षेत्रमा समेत बमबारी गरेको छ। उसले प्यालेस्टिनीलाई सो क्षेत्र छोड्न लगातार धम्की समेत दिइरहेको छ। इजरायलले यसरी लगातार अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरिरहँदा अमेरिकाको इजरायललाई अविच्छिन्न सहयोगको पछाडि आगामी नोभेम्बरमा हुने अमेरिकाको राष्ट्रपति चुनावलाई समेत लिइएको छ। अमेरिकामा ठूलो संख्यामा बसोबास गरिरहेका मुस्लिम समुदायको भोट समेत निर्वाचन जित्नका लागि भूमिका खेल्ने हुँदा अमेरिकाले सन्तुलन राख्न इजरायलको आलोचना गरेको विश्लेषक प्राध्यापक डाक्टर अधिकारी बताउँछन्।
यो इस्लामिक जुन पपुलेसन छ अमेरिकामा, त्यो चाहिँ नि अब जुन आउँदैछ अमेरिकाको राष्ट्रपति इलेक्सन, त्यसमा यो मुस्लिम भोटहरू चाहिँ नि निकै डिसाइसिभ हुने देखिएको छ। त्यसकारणले चुनावलाई हेरेर पनि प्यालेस्टिनी र इजरायलीहरूको विषयमा सन्तुलन कायम गर्छु भनेर अमेरिकाले चाहेको हुन सक्छ अहिले। तर स्थिति निकै प्रष्ट भइसकेको छ। यो चाहिँ नि कसैले पत्याउने अवस्था चाहिँ छैन अहिले।
इजरायलले अक्टोबर 7 को बदला लिएको भने पनि आन्तरिक राजनीतिले पछिल्लो प्यालेस्टाइन आक्रमण भएको विश्लेषकहरूको बुझाइ छ। इजरायलमा कट्टरपन्थी राजनीतिक विचारधाराको प्रतिनिधित्वको नेतृत्व प्रधानमन्त्री नेतान्याहुले गर्छन्, तर त्यहाँ उदारवादी विचारधाराका प्रतिनिधिहरूको संख्या बढ्दै गएपछि आगामी निर्वाचन हार्ने देखिएपछि अक्टोबर 7 को आक्रमणबारे जानकार हुँदाहुँदै पनि आक्रमण बढाएर प्रतिशोधको नाममा राजनीति गरेको कतिपयको आरोप छ। एकल ध्रुवीयबाट बहुध्रुवीय विश्व व्यवस्थामा संसार अघि बढिरहँदा इजरायल प्यालेस्टाइन युद्धको प्रभाव चीन, रुस र अरेबियन मुलुकहरूमा पनि पार्नेछ। यस्तो अवस्थामा अमेरिकाले इजरायललाई अहिले जसरी समर्थन नगर्न पनि सक्छ। त्यसपछि इजरायल प्यालेस्टाइन युद्धको भविष्य कस्तो हुनेछ हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले टोटनह्यामलाई पराजित गरेको छ। गैराती भएको खेलमा टोटनह्यामले यसलाई पुनः सुन्नुहोस्। एर्लिङ हालान्डको 2 गोलको मद्दतमा सिटीले टोटनह्यामलाई उसैको घरेलु मैदानमा 2-0 गोल अन्तरले हराएको हो। यो जितसँगै सिटी लगातार चौथो पटक लिगको उपाधि नजिक पुगेको छ। सिटीको जितमा हालान्डले खेलको 51औं र दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनेटमा पेनल्टीबाट गोल गरेका थिए। यो जितपछि सिटीले लिग तालिकाको शीर्ष स्थानमा रहँदै 2 अङ्कको अग्रता लिएको छ। शीर्ष स्थानको सिटीको 37 खेलबाट 88 अङ्क भएको छ भने दोस्रो स्थानको आर्सनलको समान खेलबाट 86 अङ्क छ। 63 अङ्कसहित टोटनह्याम भने पाँचौं स्थानमा रह्यो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागको केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। साथै हिमाली भूभागका केही स्थानमा हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त भरे साँझ 6:46 हुनेछ।
अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।